नमस्कार, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ रातो पार्टी इकोनोमिक्स एडिट। म छु अनिस मिजा। विगत लामो समयदेखि चाडपर्व नजिकैसँगै नेपाल अटोमोबिल्स एसोसिएसन अफ नाडाले चाहिँ नाडा अटो सो गर्दै आएको छ। यो वर्ष पनि 18औं संस्करणको अटो सो यही भाद्र 9 गतेदेखि सुरु हुँदैछ भने योभन्दा अगाडि नाइमाले नेपाल मोबिलिटी एक्सपो सकिसकिएको छ। यसैको चाहिँ रफ्तारमा रहँदा रहँदै यो ताजा रहँदा रहँदै अब यहाँ विभिन्न पार्ट्सदेखि अन्य मोबिलिटीलाई चाहिँ चलायमान बनाउने हिसाबले नाडाले नियमित रूपमा गर्दै आएको नाडा अटो सो गर्दैछ। त्यसको विषयमा तयारी के छ त? विगतका भन्दा यो नाडा अटो सोको चाहिँ ग्राहकहरूले अथवा गाडीको चाहिँ सोखिनहरूले के हेर्न पाउँछन् त? यी लगायत विषयमा चाहिँ हामी नाडाका अध्यक्ष सुरेन्द्र उप्रेतीज्यूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। सुरेन्द्र सर, स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
नाडा अटो सो यही भदौ 9 देखि 14 गतेसम्म सुरु हुँदैछ, आयोजना हुँदैछ। तपाईँ यसको अध्यक्ष पनि हुनुहुन्छ, आयोजक। यसको तयारी अहिलेसम्म कहाँ पुगेछ, यहाँबाटै सुरु गरौँ।
यस्तो छ, अहिले हामी भर्खरै भाद्र 1 गते अस्ति 2 दिन अगाडि हामीले प्रेस मिट गरेर नाडा अटो सोको तयारीको बारेमा र भाद्र 9 देखिबाट 14 गते भृकुटी मण्डपमा हुँदैछ भन्ने जानकारी दिएका छौँ। अहिले हामी यसको तयारी द्रुत गतिमा लागिरहेछौँ। मलाई लाग्छ अब केही समयपछि अन्तिम तयारीको बारेमा हामी यहाँ आएर जानकारी दिन्छौँ। मलाई हामी मोटामोटी अब अन्तिम अन्तिम तयारीमा पुगिसकेको छौँ।
भनेको अब हामी प्रदर्शनीको लागि सम्पूर्ण स्टलदेखि बुकिङदेखि होइन सबै काम तयारी नै भइसक्यो भन्ने हो।
हजुर हजुर, बुकिङ फाइनल भइसकेको छ। अब स्टलहरू बनाउनलाई भोलिबाट हामी पर्सिबाट चाहिँ स्टलहरू बनाउन सुरु गर्नुहुन्छ। मोटामोटी हामी अन्तिमसम्म पुगिसकेको छौँ। अब
जस्तो गत वर्ष पनि अब भनेको अझ भन्ने हो भने त नाडा अटो सो भनेर चाहिँ विगत 50 वर्ष तपाईँहरूको चाहिँ वार्षिक यो चाहिँ अर्धवार्षिक के अरे यसलाई चाहिँ गोल्डेन भनिरहनु भएको छ होइन।
गोल्डन जुब्ली।
यो लगभग 18औं संस्करणको यो हो।
हजुर
भनेपछि गत वर्ष पनि यस्तै अटो सो भएको थिए। अन्य विभिन्न समयमा चाहिँ हजुरहरूले प्रदेशगत रूपमा पनि गरिरहनु नै भएको छ होइन।
हजुर,
यो पटक चाहिँ अब विगतका यी लामा जति पनि अटो सोहरू छन्, यो विगतको भन्दा यो वर्ष अटो सोलाई चाहिँ कसरी फरक छ यहाँ, अनि यसले चाहिँ अवलोकनकर्ताहरूले यो अटो सोमा के नयाँ अपेक्षा गर्छन्, तपाईँले के प्रस्तुत गर्दै हुनुहुन्छ, त्यस्ता प्रदर्शनीहरू के के छन् त्यसमा पनि जानकारी।
हस्, धन्यवाद। तर राम्रो कुरा, सबभन्दा पहिला त हामीले एउटा यहाँहरूले हेरिरहनु भएको छ, मोर ब्रान्ड मोर लन्चेस।
हो,
यसपालि सबैभन्दा बढीभन्दा बढी पार्टिसिपेट हुनुहुन्छ। 200वटा हामीसँग स्टल छ, बुझ्नुभयो नि।
200वटा।
जहाँ 200वटा स्टल छ भने एउटै छाना मुनि यति धेरै ब्रान्ड, यति धेरै अटोमोबाइलसँग रिलेटेड चिजलाई एउटै छाना मुनि यति सानो ठाउँमा, त्यत्रो ठाउँमा त्यो सबै चिज म्यानेज गरेर ल्याउन सक्ने नै एउटा चुनौती पार। यो सबै तपाईँहरूले देखाएको एउटा माया। र नाडा अटो सो भनेको चाहिँ नेपालकै सबै बिगेस्ट सो है। केही न केही नाडाले नयाँ देखाउँछ, केही न केही चिज नयाँ ल्याउँछ, नाडाले राम्रो अफर लिएर आउँछ। नाडाले बिक्रीपछि पनि हामी गाडी किन्ने मान्छे, हामी कुनै सामान अटोमोबाइलसँग किनिरहेछ भने सर्भिसलाई पनि ध्यान दिन्छ है। यसले इम्पोर्ट मात्रै गर्दैन है, यसले नेपालमा बनाएका अटोमोबिलसँग सम्बन्धित कम्पोनेन्ट र नेपालमै बनेका र बन्न सम्भाव्यता भएको चिजलाई पनि देखाएर उद्योगदेखि रोजगारसम्म यसले दिएको छ। उद्योगको एउटा स्थायित्व पनि दिएको छ, रोजगारी दिएर यहाँ बाहिर जाने मान्छेलाई केही हदसम्म रोक्ने प्रयत्न पनि गरेको छ। भने हामीलाई च्यालेन्जै यही हुन्छ कि हामीभन्दा पहिला जुन हाम्रो लेजेन्डहरू हुनुहुन्छ उहाँले एउटा बेन्चमार्क क्रिएट गर्नुभएको छ। नाडा अटो सो यो तपाईँ हाम्रो सो होइन, यो नेपालभरि सबैजनाले एकदम चाहिँ वेटेड हुन्छ, हामी पर्खेर बसेको छ है। नाडा अटो सो आएपछि दसैँको एउटा माहौल चल्छ। यो दसैँको पूर्व सन्ध्यामा गर्दै हुनुहुन्छ भने त्यो एउटा बेन्चमार्क तपाईँले गर्नुपर्छ भन्ने रहन्छ। त्यही कुरालाई ध्यानमा राखेर हामीले यसपालि सबैभन्दा बढी ब्रान्ड, सबैभन्दा बढी लन्चेस, सबैभन्दा बढी स्टल ल्याएर हामीले त्यहाँ राखेका छौँ।
कतिवटा नयाँ चाहिँ लन्च हुने चाहिँ कतिवटा छन् त्यो ब्रान्डहरू?
यस्तो छ, नयाँ धेरै लन्च हुँदैछन्, त्यही भएर हामी तपाईँहरूलाई अहिले सरप्राइज नै दिँदैछौँ। त्यहाँ यति धेरै सरप्राइजेसहरू छ कि तपाईँले प्रत्येक दिन नयाँ नयाँ सरप्राइजहरू थाहा पाउनुहुन्छ, समयअनुसार तपाईँले थाहा पाउनुहुन्छ। अनि अन्तिम चिज भनेको तपाईँले 8 गते बेलुका हामी फेरि तपाईँहरूलाई बोलाएर सामान्य एउटा प्रेस मिट पनि गर्छौँ। त्यसमा तपाईँहरूलाई लिएर हामी देखाउँछौँ, त्यहाँ तपाईँलाई हेर्नुहोस् हामीले के के गर्दैछौँ भन्ने, हामी बोलेर होइन गरेर देखाउँछौँ तपाईँहरूलाई।
जस्तो गत वर्ष चाहिँ हुन त गत वर्ष पनि दुईवटा नाडा अटो सो भएको थिए।
हजुर।
अथवा त्यो मोबिलिटी सो भने पनि गाडी नै भएकोले अटो नै भनिरहेछौँ हामीले।
हजुर हजुर हजुर।
भनेपछि अघिल्लोको भन्दा बढी ग्राहक तान्न अथवा अवलोकन तान्नको लागि गत वर्ष नाडाले चाहिँ उड्ने कार ल्याएर चाहिँ अझ धेरै चाहिँ अवलोकनकर्ता ल्यायो भन्ने छ।
हजुर।
यस वर्ष पनि केही टेक्नोलोजीको विषयहरू पनि राख्नु भएको छ।
हजुर।
यो खास ग्राहक तान्न अथवा नाडाले चाहिँ वास्तविक रूपमा चाहिँ यो गर्छ भन्नको लागि के को लागि यसलाई कसरी लिने आज?
राम्रो कुरा गर्नुभयो। मैले अहिले तपाईँलाई भने नि, नाडाले भइरहेका मोबिलिटी र अबको 10 वर्षमा तपाईँहरूले हामीले चाहिँ आत्मसात गर्न पाउने मोबिलिटी त्यो देखाउँछ। तपाईँले हामीभन्दा आजभन्दा 5 वर्ष अगाडि पनि गएर हेर्नुभयो भने हामी जहिले पनि मोबिलिटी यति देखाउँछौँ कि तपाईँले हामी परिकल्पना गरेका त्यो बेला इभीका कुरा सन्दर्भमा गर्दा मान्छेले इभी चल्छ भन्थ्यो, आज बहस गर्नुपर्ने जरुरी छैन। इभी त फोर विलरमा त हामी 75 देखि 80% एक्सेप्टेन्स भएर चलि नै रहेछ भने हिजो देखाएका चिजहरू पनि पछि हाम्रा त्यो चाहिँ दैनिकी हुन्। त्यही भएर रोबोटका कुरा हुन् या तपाईँको रोबोट डगका कुरा हुन् या फ्लाइङ कारका कुरा हुन्, यो तपाईँको अघिल्लोचोटि हामीले तपाईँलाई देखाइसकेका छौँ। यसपालि पनि हामी के गर्दैछौँ, नेपालमा सम्भाव्यता, नेपालमा उद्योग अटोमोबिलको बन्छ है, यहाँ सिकेडी मात्र हुँदैन, यहीँकै नेपालीहरू नै यति दक्ष छन् जसले आज हामी कसैसँग इम्पोर्ट गरेर कुनै कन्ट्रीसँग चाहिँ विभिन्न कन्ट्रीहरूसँग इम्पोर्ट गर्छौँ भने ती चिज पनि हामी बनाउन सक्षम छौँ है भनेर हामी त्यो चिज सिप्रदी यात्री पनि देखाउँदैछौँ। सिकेडी उद्योग लागिसकेपछि यी कम्पोनेन्ट्सहरू बाहिरबाट लिएर आएर चाहिँ आज दिन हामी यहाँ चाहिँ एसेम्बल गरिरहेको थियौँ भने त्यो कम्पोनेन्ट्स पनि हामी यी बनाउन सफल छौँ है। हामीले बनाएका कम्पोनेन्ट्सहरू यहाँ छ, हेर्नुहोस्, एउटा नेपालीले लगानी गरेको छ, रोजगारी दिएको छ र उसको व्यापार उद्योग राम्रो फर्स्ट आएको छ भने त्यो पनि एउटा प्लेटफर्म नै हो। त्यस्तै गरेर अर्को हामी तपाईँलाई मोबिलिटीमा दुई तिनवटा गाडीहरू यस्तो आउँदैछन् जुन गाडी सिर्फ तपाईँलाई पछिका भविष्य देखाउनको लागि ल्याउँदैछौँ। त्यही भएर नाडा गाडी बेच्नको लागि मात्रै त्यहाँ प्रदर्शनी गर्दैन, पछि आउने मोबिलिटीका बारेमा, पछि आउने ट्रान्सपोर्टेसनका बारेमा, भविष्यमा हुन सक्ने कस्ता किसिमका ट्रान्सफर्मेसन हुनसक्छ ती चिज देखाउने एउटा थलो पनि हो।
तर यसलाई चाहिँ के आरोप लगाइरहेछन् भने नेपालमा चाहिँ त्यसको कुनै उपयोगिता नै छैन, देखाएर के काम नाडाले यो भन्ने खालको पनि आरोप छ नि तपाईँहरूमाथि।
स्वाभाविक, पहिला सुरुमा कुनै पनि चिज आउँदा हामी ह्युमन हो, त्यसलाई एक्सेप्ट गर्न टाइम लाग्छ। तर हिजो देखाएका चिज आज हामीले आत्मसात गरेर लिएर हिँडिरहेछौँ भने लाग्छ केही चिजहरू केही समय लाग्न सक्छ। कुनै पनि चिज आज हामी रोप्छौँ भने त्यसलाई ठुलो भएर फल दिनलाई समय लाग्छ। अहिले सुरुमै त्यसले फल दिएन भनेर निराश हुनुहुन्न।
अर्को एउटा यो गत वर्षदेखि तपाईँहरूलाई बारम्बार क्वेसन, अब यो अन्तर्वार्ता गर्दै गर्दै यो क्वेसन छुटायो भने फेरि किन छुटायो भन्लान् होइन। जस्तो गत वर्ष पनि दुईवटा अटो सो नै भनौँ भएको थियो होइन, यो वर्ष पनि त्यही देखियो, एउटाको त सकि नै सकेको छ होइन।
हजुर हजुर हजुर
तर अब यो नेपाल जस्तो एउटा सानो मुलुक अनि त्यसमा पनि अटो बजार अब एउटा सीमित नै छ भनौँ न होइन, सबैले प्रयोग गरे तापनि त्यसको चाहिँ उपभोक्ता अझ कमै छ होइन।
हजुर।
भनेदेखि यस्ता दुईवटा अटो सो चाहिँ नेपालमा कतिको आवश्यकता हो होइन? यसले चाहिँ जुन औचित्य पुष्टि कसरी गर्छ? अब एज अ अझ भन्ने हो भने त हामी पुरानो हौँ, हामीले निरन्तर गर्दै आएको त्यसको कपी नै हो भनिसकेको अवस्था पनि छ होइन। यसलाई कसरी औचित्य पुष्टि गर्ने सर हामी?
यस्तो छ हेर्नुहोस्, सबभन्दा पहिला त मैले अहिले तपाईँलाई भने नि, कसले के गर्यो भन्दा पनि विभिन्न कन्ट्रीमा विभिन्न समयमा यस्ता किसिमका अटो सो हुँदै गर्छन्, तर त्यो कन्ट्रीमा एउटा सिम्बल अटो सो हुन्छ, चाहे मित्र राष्ट्र भारतमा होस् चाहे तपाईँको चिनमा होस्, बुझ्नुभयो नि। सो धेरै प्रकारका हुन्छन्, तर एउटा सिम्बोलिक चाहिँ विभिन्न ठाउँबाट संसारभरिका मान्छे चाहिँ ट्राभल गरेर ती सो हेर्नलाई चाहिँ वेटेड भएर बस्छ। नेपालमा पनि नाडा सो यस्तो हो जुन चिज हेर्नलाई, बुझ्नुभयो, हाम्रा यहाँ काठमाडौँमा भएका मात्रै होइनन्, काठमाडौँबाट बाहिर रहनु भएकाले पनि नाडामा गयो भने मैले विशेष ग्राह्यता पाउँछु है। नाडामा गयो भने मैले भोलिका दिनका सम्भावना र मैले भोग्नु परेका कुनै पनि अप्ठ्याराहरू छन् भने पनि त्यो नदिनको लागि चाहिँ त्यो नाडाले गर्छ है, फेसिलिटेट गर्छ है। किनभने नाडा एउटा यस्तो संस्था हो जहाँ एउटा इम्पोर्टर पनि छ, म्यानुफ्याक्चरर पनि छ, त्यसलाई डिस्ट्रिब्युट गर्नको लागि डिस्ट्रिब्युटर पनि छ, डिलर पनि छ, र त्यो डिलर पछिका जाने तपाईँको चाहिँ आवश्यकता अनुसार कम्पोनेन्ट्सहरू बजारलाई आवश्यक जुन पर्छ त्यो कम्पोनेन्ट्स बेच्ने विक्रेताहरू पनि छन् भने त्यसले गर्दाखेरि हामी भिन्न हो भन्न खोजेको होइन। हामी औचित्य के कुरामा प्रश्न गर्छौँ भने कुनै पनि चिज आजको दिनमा एउटै चिजलाई सबै चिज राखेर सबै चिज सङ्गठनात्मक रूपमा अगाडि हामी परिवेशमा सबैलाई परिष्कृत गर्दैछौँ भने यसमा मलाई लाग्छ एउटा राम्रो छ। अर्को आयो अटो सोको औचित्य। अटो सोको औचित्य के हुन्छ भने कतिपय चिज ठाउँ अभावको कारणले गर्दा पनि फरक हुनसक्छ। मैले चाहेका धेरै ब्रान्डहरू छन्, धेरै मोडलहरू छन्, मैले चाहेर पनि त्यसलाई प्रदर्शनीमा गर्न सकिरहेको हुँदैन भने त्यसलाई समय परिवेश अनुसार दुईवटा ठाउँमा गरौँ न त भन्ने पनि हुन्छ। त्यही भएर यसपालि हेर्नुभयो भने हामीसँग धेरैभन्दा धेरै ब्रान्डहरू छन्। तपाईँहरू नै आएर हेर्नु भने पछि अचम्मित पर्न सक्नुहुन्छ कि त्यति चिज छन्। त्यो के हो भन्दा एउटा नाडाको लिगेसी सबैजनाले देखाउनु भएको भाव र बिगेस्ट हो भन्नको लागि कसरी हो भन्दा त्यो हामीले त्यहाँ बनाएका संरचना र त्यो हेर्न आउने जुन हुनुहुन्छ नि, हेर्न आउने मान्छेको भिड र उहाँले दिने फिडब्याक, त्यही नै हामीलाई चाहिँ एउटा चाहिँ कस्तो लाग्छ भने एउटा हरेक काम गरिसकेपछि तपाईँलाई सम्मान गर्ने असम्मान गर्ने कुरा के हुन्छ भने तपाईँले गरेका रिभ्यू हेर्ने हो। हामी त्यसैमा चाहिँ रिभ्यूलाई हरेकचोटि हामीले गरेका कामहरू राम्रो भएन भने त्यसलाई हरेक अटो सोमा हामी सुधार गर्दै लिएर जान्छौँ भने अघिल्ला काम गर्दाखेरि हामीले भएका जति पनि त्रुटि छ यसलाई हामीले यसमा करेक्सन गर्ने मौका पनि पाउँछौँ र हामीले गरेको पनि छौँ।
हुन त विगत यो लामो समयदेखि 18 संस्करण आउँदै गर्दाखेरि यदि अटो सो हुन्छ भने नाडाले गर्छ भन्ने जुन स्थापित नै छ होइन।
हजुर हजुर,
अबको जुन तपाईँहरूलाई चुनौती थपियो, अर्कोले चाहिँ अगाडि गरिदिएर विविध कुराहरू अगाडि नै देखाइदिँदै गर्दाखेरि त्यसलाई थपिएको छ होइन। अब आगामी दिनमा त अझ थप यसलाई चाहिँ नाइमा भन्दा अथवा त्यो मोबिलिटी एक्सपो भन्दा चाहिँ हामी अझ पृथक हौँ भनेर देखाउने चुनौती चाहिँ कतिको रहिरहेछ, कसरी तयारी गरेर?
यस्तो हुन्छ, त्यसलाई दुईवटा चिजले हेर्नुपर्छ। कतिपय चिजहरू कस्तो हुन्छ भने कसले के गर्यो भन्नुभन्दा नि हामीले के गर्ने हो, बुझ्नु भएन? हामीले गर्ने जुन एउटा चाहिँ सबैजनालाई समेट्ने कोसिस गरिरहेछौँ र सबैको भावनालाई लिएर हिँडिरहेछौँ भने अरूले के गर्यो भनेर त्यसलाई तपाईँको चाहिँ मलाई लाग्छ हामी त्यसमा डिस्कस गरिरहनु पर्ने जरुरी के छैन भने हामीले देखाउन सकेको चिज चाहिँ के हो र हामीले देखाउन खोजेको चिज के हो, त्यो चिज चाहिँ हामीले तपाईँहरूको मिडिया मार्फत जुन छ तपाईँहरू साथीहरू हुनुहुन्छ सबैजना मार्फत चाहिँ सन्देश राम्रो दिनु पऱ्यो कि। मैले अहिले भने नि कुनै पनि कन्ट्रीमा आवश्यकता अनुसार धेरै सोहरू हुन्छन्, तर सिम्बोलिक सबैले थाहा पाएको सो चाहिँ वेटेड एउटै हुन्छ। त्यो चिजलाई चाहिँ हामीले मेन्टेन गर्नुपर्ने जरुरी छ। त्यसलाई गर्नु मलाई लाग्छ त्यो हामी गर्न सक्छौँ।
अब गत वर्षको चाहिँ तुलना गर्दै गर्दा दुईवटा अटो सो हुँदै गर्दाखेरि सवारी साधनको जुन प्राइसमा चाहिँ एकदमै उनी देखिएको थियो प्रतिस्पर्धा होइन अघिल्लोबाट, त्यसबेला चाहिँ अब सहुलियतका कुराहरू पनि त्यस्तै थिए। यसपालि त्यसलाई कसरी जान्छ होला? अब ग्राहकहरूले त सबैभन्दा बढी त सहुलियत नै खोज्ने हुन् होइन। कता कता म नाडासँग जोडिएका व्यवसायीहरूले चाहिँ नाइमाको चाहिँ अटो सो हेर्दै गर्दाखेरि नाडाले गर्ने अटो सोमा चाहिँ किन्ने ग्राहकहरू है भन्ने खालको कुरा नि छन्। तिनलाई फोकस गरेर कस्तो खालको सहुलियतहरू छ नाडामा, त्यस्तो बताउन मिल्छ?
यस्तो हो के अहिले मैले तपाईँलाई भने नि, हेर्ने एउटा म हो, किन्ने अर्को म हो। किन्ने चाहिँ नाडा हो होइन। र मलाई आज ग्राहक अध्यक्षको हिसाबले नाडाको होइन, म पनि केही चिजको कन्ज्युमर नै हो, बुझ्नुभयो। कन्ज्युमरको लागि यदि कसैले अफर ल्याउँछ र त्यो अफरले उसलाई चाहिँ आकर्षित गर्नको लागि अझ त्योभन्दा बढी प्रभावकारी रूपमा झन् धेरै चाहिँ अफर दिन्छन् भने ग्राहकलाई राम्रो होइन र सर? ग्राहकको सन्तुष्टि नै हामी भन्छौँ नि भगवान् हो ग्राहक, ग्राहकको सन्तुष्टि नै हाम्रो सन्तुष्टि हो भने कम्पनीहरूले आफूलाई आफ्नो गाडी व्यापार गर्नको लागि, सवारी साधन बिक्री गर्नको लागि बढीभन्दा बढी अफर दिएर एउटा कन्ज्युमरलाई चाहिँ एट्र्याक्सन गर्छ र कन्ज्युमरले चाहिँ मैले सस्तो र स्तरीय सामान चाहिँ पाइरहेको छु एउटै छानामा त्यत्रो अप्सनमा भने त यो त एउटा त मलाई लाग्छ one of the biggest achievement हो।
अब योभन्दा अलिक फरक प्रसङ्गमा जाउँ। समग्रमा नेपालको अटो सेक्टरको अवस्था र यो क्षेत्रलाई अहिले वर्तमान सरकारले हेर्ने दृष्टिकोणलाई कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
यस्तो छ, अहिलेको वर्तमान अवस्थालाई हेर्नुहुन्छ भने अटोमोबाइल बिस्तारै क्रमिक रूपमा सुधार हुँदै गएको छ र सुधार हुँदै गर्दाखेरि कतिपय चिजहरूमा अहिले हामीले डिस्कस गरेको जुन छ फोर्सोल इन्जिनबाट इभी इन्जिनमा तपाईँको रूपान्तरित छ। इभीको व्यापार बढ्दैछन् भने ग्यासोलिनको व्यापार घट्दैछ, होइन? एउटा चुनौती र अपर्च्युनिटी दुइटै त्यसमा छ। र अहिले भइरहेका क्रमिक सुधार भए पनि यही नै पर्याप्तता होइन। एउटा देशको सडक सुरक्षाको कारणले गर्दा हामी सडकमा गाडी लिएर हिँड्नको लागि जहिले पनि चुनौती छ र लिएर रोडमा हिँड्दा हिँड्दाखेरि कति बेलामा कहाँबाट पहिरो आउँछ भन्ने कुरालाई र कुन किसिमका दुर्घटना घट्छ भन्ने कुराको एउटा जहिले पनि मान्छेलाई डर र त्रासै रहन्छ भने मलाई लाग्छ पूर्वाधारमा चाहिँ नेपालमा जुन किसिमले चाहिँ सरकार लाग्न पर्ने हो त्यसमा लागेको छैन। सरकारका कुरा गर्नुपर्दा अटोमोबिललाई हेर्ने दृष्टिकोण र अटोमोबिलका चुनौतीहरू लिनुहुन्छ भने एउटा दुईवटा चिज सरकारले जुन पहिला योभन्दा अगाडि यो इभीमा विभिन्न किसिमका ट्याक्सेसनको कारणले गर्दाखेरि एउटा ठुलो विवादित रहेको थियो भने अहिले नयाँ आएको सरकारले केही हदसम्म भन्ने हेर्नुहुन्छ भने त्यो पुरानो चाहिँ हटाइदिएको छ भने मलाई लाग्छ सरकारले चाहिँ अटोमोबाइलको व्यापार गर्नको लागि र आयात गर्नको लागि सहजीकरण चाहिँ गरिदिएको छ।
सहज बनायो
त्यस्तै गरेर हामीले पहिलादेखि भन्थ्यौँ नेसेसिटी र भन्नुभयो नि कुन चिज चाहिँ नेसेसिटीमा पर्छ, कुन चिज चाहिँ तपाईँको चाहिँ मान्छेको चाहिँ होइन विलासितामा पर्छ, त्यो चिजलाई पनि वर्गीकरण गरिदिनु भने केही हदसम्म यो चाहिँ नेसेसिटीमा राख्नुपर्छ, अर्कोको लागि चाहिँ तपाईँको चाहिँ यो विलासितामा राख्नुपर्छ भन्ने कुरामा केही हदसम्म गरेको छ।
विलासिता
अहिलेको परिवेशमा यदि सरकारले अझै एउटा चिज चाहिँ हामीलाई अस्ति भर्खरै गरिदिनु भएको छ, सार्वजनिक सवारी साधनमा 25 सिटभन्दा माथिमा चाहिँ अहिले अब बस पनि तपाईँ सुनिरहनु भएको छ, त्यसको लागि चाहिँ बसको लागि सरकारले केही सहुलियतपूर्ण ऋण दिने भन्ने कुरा नै आएको छ। हामी चाहन्छौँ कि त्यो सिर्फ 25 सिटमा सीमित नरहेर एउटा पब्लिकले किन्ने सवारी साधन, एउटा पब्लिक ट्रान्सपोर्टेसनको लागि उहाँले किनिरहनु भएको छ र आफ्नो लागि युज गर्नको लागि किनिरहनु भएको छ भने यो जुन लोन टु भ्याल्यु रेसियो जुन छ त्यसलाई पनि अहिले चाहिँ 40% डाउन पेमेन्ट छ, त्यसलाई जम्मा म्याक्सिमम् 20% भन्दा बढी डाउन पेमेन्ट गर्न नपर्ने गरेर त्यसलाई पनि गरिएको खण्डमा अहिलेको जुन ब्याङ्कमा थुप्रिएको पैसा जुन छ त्यो पनि लगानीमा जाने र एउटा कुनै पनि ठाउँमा जब गरिरहेको मान्छेको स्यालेरी ट्याक्समा सरकारले दिएको सहुलियत जुन पैसा छ त्यो पैसा बाहिर बजारमा आउनको लागि एउटा व्यापारीले तिरेको ट्याक्सको जुन पैसा थियो त्यो बजारमा आउनको लागि पनि यदि त्यो लोन टु भ्यालुलाई रिभ्यू गरिदिनु भयो भने बजारमा इकोनोमी पनि अलिकति बुम हुने, थुप्रिएको पैसा पनि लगानी हुने, त्यो एउटा राम्रो देखिन्छ। भन्दा सँगसँगै राज्यको लागि पनि इम्पोर्ट जुन हामी गर्छौँ आजको दिनमा 22 देखि 24% चाहिँ कस्टममा चाहिँ अटोमोबाइलको रेभेन्यू जुन छ गरिरहेछ भने त्यो अझ बढेर जानेछ। र सँगसँगै जसरी इम्पोर्ट बढ्दै जान्छ भने नेपालमा सुरु भइसकेको छ अटोमोबाइल उद्योगको यहाँ स्थापना, त्यो जब बढ्दै जान्छ भने यहाँ उद्योग स्थापना पनि बिस्तारै बढ्दै जानेछ भने भोलिको दिनलाई पनि सुनौलो अवसर आउनको लागि पनि सरकारले केही चिज अलिकति अहिले मैले भनेका दुई तिनवटा कुरा गरिदियो भने मलाई लाग्छ हामी सुनौलो युगमा जानेछौँ।
लामो समयदेखि नाडाका प्रतिनिधि अथवा अध्यक्षहरूले र निजी क्षेत्रले आज बोलिरहेको कुरा अटोमोबाइल सेक्टरलाई चाहिँ राज्यले विगत लामो समयदेखि कर अथवा राजस्वको चाहिँ माध्यमको रूपमा मात्रै, करको माध्यमको रूपमा मात्रै लियो भन्ने कुरा छ। यसलाई चाहिँ त्योभन्दा फरक ढङ्गले हेर्नुपर्छ भन्न खोजेको कुरा के हो भने अहिलेको सरकारको चाहिँ अटोमोबाइल सेक्टरमा आयात निर्यातको लागि चाहिँ भइरहेको यो आयात निर्यातभन्दा पनि यहाँको उत्पादनको लागि भएका यी कर नीतिहरूलाई आज नाडाले नै कसरी ल्याएको छ?
यस्तो छ, पुरानोभन्दा यो नयाँमा जानु पऱ्यो। पहिला गएको चिजमा हेरेर कुनै काम छैन, नयाँ आउने चिजमा मैले अहिले तपाईँलाई भनिसकेँ सरकारले दुई तिनवटा चिजहरू करेक्सन गरिसकेको छ र अहिले अटोमोबाइलको लागि मलाई लाग्छ बाधाहरूको फुकाउ हाम्रो भइसकेका छन्। सबै कुरा एकै तालमा हामी एक्सपोर्ट गर्ने कुरा पनि आएन र अहिले क्रिटिसाइज गर्ने कुरा पनि आउँदैन। त्यही भएर मलाई लाग्छ हिजो सार्वजनिक सवारी साधनमा सहुलियतपूर्ण ऋणको कुरा बहस र लगानी कुरा आइसकेको छ। हिजो जुन तपाईँको चाहिँ इभी गाडीमा मोटर पिक पावरको बारेमा थियो भने अहिले चाहिँ एमाउन्टको आधारले कस्टम ड्युटी हुने पनि भइसकेका छन् भने जुन हामी कल्पना गरिरहेका छौँ भने अटोमोबाइलमा उहाँहरू बिस्तारै यो चाहिँ सार्वजनिक सवारी साधनको लागि जरुरी छ, यति सिटको लागि मास ट्रान्सपोर्टेसनको लागि जरुरी छ, यो चाहिँ यति सिटको चाहिँ पब्लिकको लागि चाहिँ यो किसिमका सवारी साधन चाहिँ सहुलियत दिनुपर्छ भने उहाँहरूले गरिरहनु भएको छ भने मलाई लाग्छ बिस्तारै अरू यो लोन टु भ्यालुको कुरालाई पनि अहिले हामीले गरेका छौँ, उहाँहरूले त्यो कुरा गरिदिनु भयो भने जुन हामी बहस गरिरहेको छौँ अर्कोपल्ट यो कुरा टपिकै आउँदैन जस्तो लाग्छ।
जस्तो नेपालमा चाहिँ चुनौतीको हिसाबले एज अ अहिले चाहिँ अब विद्युतीय चाहिँ एकदमै ग्रोथ भइरहेको अवस्थामा पूर्वाधार विकास, चार्जिङ स्टेसन लगायतको अवस्थालाई कसरी
यस्तो छ, विद्युतीय सवारी साधन बढ्नु राम्रो कुरा हो, किनभने अहिले तपाईँले अन्तर्राष्ट्रिय स्तरमा हेर्नुहुन्छ भने तेलको मूल्य बढेर कहाँ पुगिसकेको छ र तेलको मूल्य आजको दिनमा जुन किसिमको तेलको मूल्य छ र जुन किसिमको तेलको अभाव छ, बुझ्नुभयो नि, त्यसले गर्दाखेरि कोही न कोही मान्छे कहीँ न कहीँ तपाईँको लाइन लगाएर बस्नुपर्ने अवस्था थियो भने त्यो अहिले हटेको छ। अर्को आयो इभीको कुरामा, नेपाल जस्तो कन्ट्रीमा इभी बहुत जरुरी छ। इभीकोमा जति इभीको सेल्सहरू बढ्दै जान्छ भने नेपाल हाइड्रोबेस कन्ट्रीमा इलेक्ट्रिसिटीको हामी कन्ज्युम पनि आफैले नेपालले बनाएको हाइड्रो पावर छ, त्यो इलेक्ट्रिसिटी हामी आफै नै कन्ज्युम गर्दैछौँ। र अर्को ध्वनि पल्युसन छैन, साउन्ड पल्युसन छैन, इन्भाइरोमेन्ट फ्रेन्डली छ, जुनमा ग्लोबल वार्मिङले हामीलाई असर गरिरहेको छ भने त्यो केही हदसम्म गरिरहेको छ। हो, तपाईँले उठाएका कुरा, इभीका कुरा, चार्जिङका कुरा जुन गर्ने हो भने पूर्ण रूपमा बनेका छैनन्, तर नबनेका चाहिँ होइनन्। 2000 प्लस चार्जिङ स्टेसन अहिले पनि छन् र ठाउँ ठाउँमा तपाईँको चाहिँ फास्ट चार्जिङ इम्पोर्ट गर्ने व्यापारीहरू र एनइए नेपाल विद्युत प्राधिकरण मिलेर ठाउँ ठाउँमा बनाएको छ। त्यो पर्याप्त होइन, अझ थप्न पर्ने जरुरी चाहिँ देखिएको छ।
जुन जति पहुँच विस्तार भइरहेछ त्यो अनुसार सपोर्ट गर्ने अवस्था चाहिँ ठ्याक्कै अहिलेको अवस्था चाहिँ छैन भन्नु खोजेको होइन।
हजुर हजुर
जस्तो यसैमा जोडौँ, पछिल्लो समय यही विद्युतीयमा चाहिँ चार पाङ्ग्रे सवारी साधनको चाहिँ अत्याधिक बढ्दै गर्दा जुन हजुरले भन्नुभयो 80% छन् भने दुई पाङ्ग्रेमा अझै पनि लगभग 5% विद्युतीयमा चाहिँ देखिन्छ।
हजुर हजुर।
एज अ तपाईँ आफैले चाहिँ एम्पियरको जुन आधिकारिक विक्रेता पनि रहनु भएको छ होइन, दुई पाङ्ग्रेमा विश्वास किन बढिरहेको छैन, यसलाई सुधार गर्न के गर्नुपर्छ भन्ने हो?
यस्तो छ, दुई पाङ्ग्रेमा विश्वास नभएको होइन, बिस्तारै बढ्दैछ। 5बाट तपाईँको चाहिँ अब मलाई लाग्छ अझै आँकडा माथि पुगिसकेको छ। दुई पाङ्ग्रेमा चाहिँ अलिकति यो रेन्ज एन्जाइटीको कारणले गर्दा हो, जुन दिन तपाईँको रेन्ज बिस्तारै डेभलप हुँदै जान्छ र दुई पाङ्ग्रे सवारी साधनमा हेर्नुहुन्छ भने मूल्य बढी छ एकदमै, बुझ्नुभयो नि। मूल्यको कारणले गर्दा त्यसमा मान्छेले चाहिँ मूल्य दुइटामा कम्पेयर गर्दाखेरि मूल्य अलिक बढी देखिन्छ। अर्को अफकोर्स म स्कुटर लिएर हिँडिरहेको छु भने म चाहन्छु कि वान चार्जमा धेरै टाढा जाउँ भने त्यो किसिम नभएको कारणले गर्दा यो अहिलेको अवस्थालाई हेरेर भन्दा पनि मलाई लाग्छ अबको एक वर्षपछि तपाईँ र हामी कुरा गर्नेछौँ, वास्तवमा यो टु विलरको स्कुटरमा चाहिँ यो क्रान्ति नै आएछ सर भन्ने कुरा तपाईँ हामीले पनि हेर्न पाउँछौँ।
अर्को अब यो यही इभीकै कुरा गर्दै गर्दै जाँदाखेरि लामो समयदेखि अहिले सरकारी नीतिगत बहसमा पनि यो आइरहेकै छ। नेपालमा यत्रो इभी बढिरहेछ, तर इभीको ब्याट्रीलाई चाहिँ रिप्लेसमेन्ट भनेको अथवा त्यसलाई चाहिँ कसरी चेन्ज गर्ने भन्ने उच्च जुन यसको चाहिँ चर्चा नै छ। यो हरेक वर्ष बढ्दै जाँदा यसलाई डिस्पोज गर्ने प्लान एज अ व्यवसायीसँग हामीले त अझ सरकारलाई नै सोधिरहेछौँ होइन, यसलाई चाहिँ सरकारले के गर्न सक्छ, निजी क्षेत्रले के गर्छ, यो चाहिँ मेजर भोलि चाहिँ यो समस्या हुन्छ कि भन्ने प्रश्नहरू उठिरहेछन्।
यस्तो कुनै पनि चिज नयाँ आइसकेपछि र त्यसलाई हामीले हेर्ने दृष्टिकोणमा यही भने केही न केही रूपमा चेन्ज गर्नुपर्छ र यो कुरा बसमा आउँदै नआउने भन्ने कुरा पनि होइन। हो, भोलिको दिनमा जुन किसिमको इभी आयात भइरहेको छन् भने ब्याट्री व्यवस्थापनको बारेमा चुनौती चाहिँ के गर्ने भन्ने कुरा छ। त्यसको लागि चाहिँ मलाई के लाग्छ भने सरकारले निश्चित एउटा मापदण्ड बनाएर यसका डिस्पोजलका प्रक्रियाहरू आयातदेखि नै र डिस्पोजलसम्मका प्रक्रियाहरू कम्प्लिट एउटा बनाएर लिएर जाँदाखेरि विभिन्न कन्ट्रीहरूमा विभिन्न किसिमका मापदण्डहरू तय छन्। त्यो चिजलाई नै हामीले कुनै एउटा कन्ट्रीको मापदण्ड या सबैलाई गरेर दुइटै कन्ट्रीको तिनवटा कन्ट्रीको चाहिँ मिश्रित रूपमा बनायो भने जुन आज हामी बहस गरिरहेछौँ त्यो चिजलाई मलाई लाग्छ ओभरनाइट चेन्ज हुनसक्छ, त्यो ठुलो कुरा छैन सर।
जस्तो अटो सोमा केही कुरा गरौँ, विगतदेखि अहिलेसम्मका अहिले अगाडिसम्मका अटो सोहरू हेर्दै जाँदा प्रदर्शनीहरूमा चाहिँ बढी चाहिँ प्यासेन्जर भेहिकललाई नै महत्त्व दिएको देखिन्छ होइन, तर हामीसँग त प्यासेन्जर मात्रै होइन, ठुला भेहिकलहरूलाई पनि त्यत्तिकै मार्केट छ होइन, त्यसलाई चाहिँ किन प्राथमिकता दिएनन् हेभी भेहिकललाई र यसलाई चाहिँ इक्विपमेन्टहरूलाई चाहिँ त्यस्तो देखिन्छ नि?
यस्तो छ, यो मैले भने चाडबाड लक्षित गरेर चाहिँ यो आउने भएको कारणले गर्दा टु विलर र फोर विलरमा बढी आकर्षण हुन्छ, अरूमा नहुने होइन, आकर्षित चाहिँ बढी हुने। के कारणले भन्दा दसैँको बेलामा म मेरो फ्यामिली लिएर म कहीँ घुम्न जान खोजिरहेको हुन्छु। दसैँको बेलामा मसँग पुरानो भेहिकल छ, त्यसलाई म चेन्ज गर्न खोज्छु। कतिजनाको सपना हुन्छ म गाडी किन्ने, म चाहिँ चाडबाडको बेलामा, नवरात्रको बेलामा चाहिँ म गाडी लिएर पूजा गर्छु। म एउटा सपना सँगसँगै म यसलाई चाहिँ घरको सबैजनाको सपना समेटेर हिँड्छु भन्ने कारणले गर्दाखेरि चार पाङ्ग्रे चाहिँ मान्छेको सपना हो, यो गाडी मात्रै होइन। त्यही भएर सपनालाई सबैले चाडपर्वलाई लक्षित गरेको हो। त्यो चाहिँ
जस्तो नेपालमा अर्को प्रश्न चाहिँ हाइड्रोजनबाट चल्ने गाडीहरू पनि परीक्षण भइरहेको भन्ने सुनिन्छ होइन। भारतले त अब रेल नै गराइसक्यो, नेपालमा यसको व्यावसायिक सञ्चालनको सम्भावना कस्तो देखिन्छ? एज ए होल नाडा चाहिँ एउटा अटोमोबिल सेक्टरको
यस्तो छ, अहिले बहस गर्नु ठुलो तपाईँको चाहिँ सही हो, बहस गर्न जरुरी छ। तर मैले भने सबभन्दा पहिला त हामीले अहिले त्यसलाई टेस्टैमा गर्नुपर्छ। टेस्ट गरिसकेपछि केही समय लाग्छ। अहिले तत्कालै आइसक्ने र गरिहाल्न सक्ने स्थिति र नेपालमा हाइड्रोजनको बारेमा मलाई लाग्छ अलिक
बसको मात्रै समय हो।
समय छ, अलिक धेरै टाइम लाग्छ त्यसमा, अहिले नजाउँ यसमा। अहिले
अन्तिममा सर, नेपाली अटोमोबिल सेक्टरमा नेपाली ग्राहकहरू आकर्षित छन् होइन, यो आकर्षणलाई अथवा जुन आकर्षित छन् भनेको विगत र अहिलेको तुलनामा नेपाली अटोमोबिल्सका ग्राहकहरू कस्तो पाउनु भएको छ, के चेन्जेस पाउनु भएको छ, उनीहरूले के खोजिरहेको जस्तो पाउनु भएको छ अहिले?
यस्तो छ, हेर्नुहोस्, यो एउटा त तपाईँले के बुझ्नु पर्यो भने हिजो कुनै चिज 20 वर्ष लाएर 50 वर्ष लाएर कुनै चिज इनोभेसन हुन्थ्यो भने अहिले छिटो छिटो चेन्ज भइरहेको छ। र नेपालीहरू एज अ प्राइड सबैजना सोसल मिडियामा र धेरै कुरामा हामी अगाडि छौँ। कसैले कसैलाई कुनै चिज नसोचौँ कि एकछिनको लागि हामीले उहाँहरूलाई भुलमा राख्न सक्छौँ भन्ने त्यो अकल्पनीय कुरा हो, त्यो गर्न जरुरी मलाई लाग्छ, त्यो बेकुफ काम हो। त्यही भएर नेपालीहरू जहिले पनि इनोभेसनमा र इनोभेटिभमा हुन्छन्। उहाँहरू नेपाली जति पनि ग्राहक छ जहिले पनि इनोभेसन इनोभेटिभमा रुचाउँछन् र ग्लोबल्ली के चलिरहेको छ, के चिज ट्रेन्ड छ होइन, नेपालको परिवेशमा पनि त्यो चिज आउँदाखेरि हामी त्यो चिजको अनुभव गर्नको लागि, अनुभूति लिनको लागि जहिले पनि लागिरहन्छ। र सँगसँगै आफ्नो एउटा बजेट फ्रेन्डली पनि हुन्छ। बजेट फ्रेन्डलीको कारणले गर्दा सवारी साधन किन्दा र सवारी साधन बिक्री पछिका सेवाहरू के कस्ता छन् त्यो चिज ध्यान दिएर किन्ने भएको कारणले गर्दा मलाई लाग्छ धेरै जानकार छन् नेपाली तपाईँको। त्यही भएर उहाँहरू जहिले पनि किन्ने बेलामा धेरै कुराको जानकारी हामीलाई भन्दा बढी जानकार उहाँहरूले लिएर आउनुहुन्छ। हामीलाई जहिले पनि च्यालेन्ज त्यही हुन्छ, त्यहाँ हरेक व्यापारीलाई पनि च्यालेन्ज त्यही नै हुन्छ कि नयाँ चिज देखाउने बेलामा नयाँ चिजका बारेमा र सँगसँगै अहिले मैले तपाईँलाई भने आफ्नो एउटा बजेट पनि ध्यान दिएको हुन्छ। त्यो सबै कुरा मिलाएर चाहिँ देखाउने र सबैले खोजिरहेको त्यो हुन्छ भने त्यो चिजलाई चाहिँ तपाईँले एचिभ गर्नको लागि सबभन्दा चुनौती चाहिँ हुन्छ।
हस्, समय र विचारको लागि सरलाई धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद।